पानी पस्दैन भनेर।
हो नि। हेलो सबैलाई गुड मर्निङ छ है। र आज बुधबारको दिन है, बिहान पाखा जुन मैले तपाईहरुलाई आज यो देखाइरहेको भिडियो चाहिँ किन देखाइरहेको छु भन्दाखेरि चाहिँ यो हो तपाईको तिस्ता खोला र तिस्ता खोलाको जलस्तर चाहिँ है एकदमै धेरै भन्दा पनि धेरै बढेर अहिले तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ तल है जति पनि है हाम्रो यो जुन तपाईहरुलाई देखाइरहेको यो चाहिँ हाम्रो 29 माइल NH10 मा पर्दछ। र जुन तपाईहरुलाई देखाउन गइरहेको भिडियोले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यो हाम्रो जुन चाहिँ रोडको छेउमा है प्रोटेक्सन वाल थियो, गाउँलाई जुन चाहिँ प्रोटेक्सन गरेर राख्ने एउटा वाल थियो र यो वाल पनि अहिले है छैन, एकदमै छँदै छैन है। र जति पनि यो माथिको जुन तपाईलाई देखाइरहेको यो चाहिँ हाम्रो 29 माइल गाउँ र यहाँ चाहिँ NH10 छ र NH10 यहाँ तल चाहिँ प्रोटेक्सन वाल थियो। यो प्रोटेक्सन वाल चाहिँ अहिले सबै एकदम बगाएर लगिसकेको छ र पानीको स्पिड पनि तपाईहरुले हेर्नुहुन्छ भने एकदमै है धेरै धेरै रातिको है 1 बजे। खास कारण चाहिँ के रहेछ भन्दाखेरि है यो तपाईको चुंगथांग साइड पर्ने जुन चाहिँ एउटा झिल थियो, त्यो झिल फुट्नको कारणले गर्दाखेरि है डिक्सु ड्याम डल्लै खोलेको कारणले गर्दाखेरि अहिले यो हालत भएको छ। र तपाईले है जति पनि हेर्न सक्नुहुन्छ है रोड साइडमा है सिन्ताम भयो, तपाईले जति पनि यो तिस्ता रिभर साइड पर्ने एरियाहरूमा है यो एकदमै है अहिले डरलाग्दो भएर गएको छ। र हामीलाई पनि अहिले यहाँनिर है जुन चाहिँ रोडको छेउमा बस्ने है जति पनि बासिन्दाहरू छ है उहाँहरूलाई पनि एकदमै अहिले है डरको फिल भइरहेको छ है। भाइ कस्तो भइरहेको छ अहिले, तिमीलाई कस्तो के फिल भइरहेको छ भन्नुहोस् त?
के भन्दा ढिलो भइरहेछ नि।
अहिले खोला हेर्नु पर्दाखेरि अहिले यस्तो छ होइन, खोला अहिले यसरी बढिरहेको छ र रोडमा आइपुग्नु लागि त अब केही समय मात्रै बाँकी छ है र केही भरोसा छैन, जतिखेर पनि आउन सक्छ पानी।
यो अब आधी घन्टातिर चाहिँ, अब आधी घन्टातिर चाहिँ रोडमा आइपुग्छ अब बिस्तारै बिस्तारै।
कस्तो फिल भइरहेको छ तिमीलाई?
फिल त नराम्रै भइरहेछ, उत्तराखण्ड जस्तो हुँदैछ फिल त।
र है तिस्तामा पनि हेर्नु पर्दाखेरि तिस्तामा, मल्लीमा, सिन्ताममा है जग्गा जग्गामा एकदमै धेरै है घरहरू गाडीहरू बगाएर लगिसकेको छ है। राति 1 बजीको 1-1:30 बजीको घटना हो यो र अहिलेसम्म तपाईँले हेर्नु पर्दाखेरि है त्यतिकै छ र एकदमै धेरै माथि पानी आएर एकदमै धेरै बिगार गरिसकेको छ। र यो चाहिँ 29 माइल राजमार्ग 10 को है कुरा हो र अरू पनि तपाईँहरूलाई म भिडियो देखाउने छु, आउनु। अब सोना जा रहा है जिजेन्दा, झऱ्यो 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 भानी हेर हौ। यो रुख पनि जान्छ होला नि अब है।
कोषहरू पुरै हल्लिरहेछ धन्न अहिले सब कोषहरू।
हेर्नुहोस् यहाँनिर है सामानहरू एकदमै है अहिले सार्नु परिरहेको छ हतारमा। र रातिको घटना हो यो, रातिको 1-1:30 बजीको घटना। र यो चाहिँ हाम्रो 29 माइलको है सानोबडे ब्रिज हो र यो ब्रिजमा चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ है पानी एकदमै यहाँ चढिसकेको छ। हेर्नुहोस् यहाँनिर रोडमा, हेर्नुहोस् रोडमा पानी चढिसकेको छ। यहाँनिर ब्रिज पनि तपाईँको पुरै ब्लक भइसकेको छ हेर्नुहोस्। अम्बो पुस्किता के हो यो, बाफ रे बाफ, एकदमै डरलाग्दो है, एकदमै डरलाग्दो। हेर्नु सक्नुहुन्छ है, बाटो यहीँ छ र यहीँनिर पानी तिस्ता खोला हेर्नुहोस् तपाईँहरूले है।
उहाँ अगाडि बाटो छैन, उहाँ अगाडि बाटो
अहिले एकदमै गाउँमा एकदम पानी पसिसकेको छ है, एकदमै धेरै धेरै गाउँमा पानी पसिसकेको छ।
अगाडि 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 उतापट्टि बाटो गयो।
हाँ, आइए न, आइए, चलिए न, आइए न।
सताइस सताइस।
र अगाडि पनि गएर म तपाईँहरूलाई देखाउने छु है। अगाडि रोडमा एकदमै है पानी,
टेलिफोनको तारहरू सबै गयो, लाइनको पोस्ट सबै गयो।
रोडमा एकदमै पानी पसिसकेको छ र बाटै छैन।
यतापट्टि ओ
र आजसम्म है कहिले नघटेको घटना है घटिरहेको छ।
मैले कारण आरो भाडा।
हेर्नुहोस्, एकदम डरलाग्दो, एकदम डरलाग्दो। इधर ही बैठिएगा, ठीक है? ओ, इधर ही बैठिएगा।